तर जसले परमेश्वरको निम्ति बाँचेको हुन्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्, चाहे राम्रो गरोस् चाहे नराम्रो गरोस्, उसको निम्ति जहिले परमेश्वर हो कारण, बाँच्नुको कारण। त्यसले गर्दा आफू केन्द्रित भएर बाँचेको र नबाँचेको चाहिँ कसरी चाल पाइन्छ भन्दा, पक्का आफू केन्द्रित भएर बाँचेको होइन भनेदेखि चाहिँ चाहे आओस् चाहे पाओस् चाहे नपाऊ, चाहे दुःखबाट जाउँ, चाहे मान्छेले मलाई राम्रो भनुन् चाहे नराम्रो भनुन्, चाहे मलाई बेइज्जत गरून् चाहे नगरून्, जेसुकै होस् परमेश्वर तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्, म तपाईँलाई धन्यवाद दिन्छु भनेदेखि चाहिँ आफू केन्द्रित नभइकन बाँचेको। बुढा बुढी छोराछोरी प्रभुको निम्ति बाँच्नुपर्छ। प्रभुको निम्ति बाँच्नु भनेको जिरो कम्प्लेन भनेको, जिरो कम्प्लेन भनेको डिबेट नहुनु, डिस्कस नहुनु, कम्प्लेन नहुनु, कसैको बारेमा नभन्नु, चित्त नदुखाउनु, सबै कुरामा उहाँलाई धन्यवाद दिनु। राम्रो भयो भने धन्यवाद, नराम्रो भयो भने धन्यवाद, सबै कुराको लागि धन्यवाद। दुध घोप्ट्यो भने पनि धन्यवाद, दुध डढ्यो भने पनि धन्यवाद, स्त्रीले लुगा डढायो भने पनि धन्यवाद, टायर पङ्क्चर भयो भने धन्यवाद, बुढीले रोटी डढाइन् भने पनि धन्यवाद, केही केही जेसुकै होस् परमेश्वर तपाईँको कारणले गर्दा भनेर बाँचेन भने बाइबल लिएर आएर तपाईँले जति नै शिक्षा दिनुहोस् तपाईँभित्रबाट म हटेको हुँदैन। त्यसले गर्दा प्रिय हो, क्रिस्चियन जीवन भने चाहिँ पुरापुरी धन्यवादले भरिएको जीवन, कम्प्लेन नभएको जीवन। म मेरो इच्छाले मर्दिनँ पनि बाँच्दिनँ पनि, किनभने म बाँचे पनि प्रभुकै हो, मरे तापनि प्रभुको, म उहाँको निम्ति।